यदि त्यो कार्यक्रम छुटेको भए त हामी अब केही पनि नगरिकन खालि एउटा झन्डा चाहिँ कतै झन्डा दिवसको बेलामा गाडेर हामी आउँथ्यौँ। त्यो आफ्नो दैनिक जीवन गुजारा गर्न किनमेलको लागि पनि मानिसहरू चाहिँ उता दार्चुलापट्टि महाकाली पारी तरेर जानुपर्ने। अब भारतीय सेना बिना रोकटोक हाम्रो नेपाली भूभागमा प्रवेश गर्ने, अब लिपुलेखसम्म जाने, अनि नेपालीहरू कोही गयो भने तिनीहरूलाई चाहिँ अब हेरासमेन्ट। हाम्रोमा के देखियो भने सुरक्षा निकायलाई गरिएको व्यवहार भन्ने कि अथवा उनीहरूको व्यवस्थापन एकदमै गरिबीले चाहिँ भरिपूर्ण के। उसलाई त आफ्नो जाडो आफ्नो शरीरको चिन्ता छ, उसले कसरी सीमाको ध्यान दिन्छ होइन।
सीमा
नेपाली सेना मासु भात खाएर बस्ने कि सिमानामा जाने भनेर पनि मैले ती पनि भने होइन। त उहाँहरू चाहिँ त्यहाँ आउने बोलाउँदाखेरि पनि आउनु भएन, कार्यक्रममै उपस्थित हुनु भएन।
कार्यक्रममै उपस्थित हुनु
भारतले देख्यो भने हामीमाथि कारवाही हुन्छ। सेना र प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना डराउनुहुन्छ, उहाँहरू जागिर के को लागि खाएको? भारतीय सशस्त्र सीमा बल जुन छ त्यो चाहिँ 500को सङ्ख्यामा छ भने हाम्रोमा 50 हुन्छ के। जुन मन्त्रीले, जुन रक्षा मन्त्रीले, जुन गृहमन्त्रीले त्यो प्रयास गर्छ नि, अब उसको चाहिँ अब त्यो बायोडाटामा अब भारतले चाहिँ अब रेड लाइन तान्ने हो कि भन्ने डर व्याप्त भएको। अनि यो चाहिँ आजभन्दा झन्डै 12 वर्ष अगाडि नै 98% चाहिँ समाप्त भएको हो। त्यसमा नेपाल पनि सहमत छ, 98% भइसकेको हो भन्ने कुरामा। 98% सम्पन्न भयो, सीमास्तम्भ पनि गाडियो। तर सीमास्तम्भहरू लुला लङ्गडा झुम्रा झाम्रा बनाइयो कि सार्न मिल्ने
भनेपछि भारतले अहिले जति त्यो मिचिरहेको छ त्यो मिचेको भूभागलाई चाहिँ आफ्नो भूभागपट्टि पार्नलाई चाहिँ यो 98%मा चाहिँ सही गर भनेर यो दबाब दिइरहेको
हो। यो पहिलेको मेजर पिलर र अनि यता नेपालतिर भएको चाहिँ सहायक स्तम्भको बिचको जुन दूरी हो नि, त्यो जुन जमिन हो नि, त्यो जमिन सबै भारततिर पर्यो। यो कसैले पनि सुन्दैन, सरकार सुन्दैन, नापी विभागले त गरेकै हो। मैले त पटक पटक भनेको छु, पैसा खाएर उनीहरूले गरेका छन्। देख्दा देख्दै डुबेको सीमास्तम्भ देख्दा देख्दै चुपचाप मुखदर्शक बनेर अनि देशको सिमानाको रक्षा हुन्छ। हाम्रो जमिन उसको होइन, भारतको, हाम्रो हो, तर उसले नक्सामा राखेर भारत भनेर देखायो। तर हामी चाहिँ हाम्रै जमिन हाम्रै नक्सामा राखेर देखाउन नसक्ने।
होइन। तर
त्यो पत्रको पहिलो बुँदामै कालापानी चाहिँ भारतको भाग हो भनेको कुरा चाहिँ लेखेको छ भनेर पनि त्यो आइसक्यो। हामीले भात खान पाएका छौँ, दाल भात खाएका छौँ, साग तरकारी खाएका छौँ, मासु खान पाएका छौँ भन्दैमा अनि देशको भूभाग मिचेको कुरा चाहिँ अनि जति लम्ब्याए पनि हुन्छ।
फणिन्द्र नेपाल सर, यहाँलाई स्वागत छ PNP4.com।
यहाँलाई धन्यवाद छ,
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब यो एकदम चिसो चिसो मौसम छ, चिसो चिसो मौसम सुरु भइसकेको छ। तपाईँ जसरी सीमा विवादको विषय आइसकेपछि विगतमा पनि पटक पटक विभिन्न सीमा विवाद रहेको ठाउँमा त पुग्नुभयो, तर यसपटक चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरासम्म त्यहाँ के रहेछ यथार्थ, यो सीमा विवादको कुरा के रहेछ यथार्थ बुझ्नको लागि जानुभयो। चिसो मौसम पनि केही दिनको बसाइपछि फर्किनु भएको छ। कस्तो रह्यो समग्रमा तपाईँको भ्रमण, कस्तो रह्यो?
अब चिसोबाटै सुरु गरौँ। त्यहाँको चिसो निकै तगडा रहेछ, त्यो चिसोको अनुभूति अहिले पनि भइरहेको छ।
हजुर,
हेर्नुहोस्, यहाँ घाँटीसम्म मैले चाहिँ चेन लाएर बसिरहेको छु। अनि वास्तवमा हामी चाहिँ लिपुलेख, टिङ्कर भन्ज्याङ अनि यता कालापानी, अब लिम्पियाधुरा त झन् टाढाकै कुरा हो, त्यहाँ जान सकिन्छ कि भन्ने उद्देश्य नै हो। तर के भने हामी जान ढिलो भइसकेको थियो। अनि तर जहाँसम्म जान सकिन्छ त्यहाँसम्म जाने भन्ने हिसाबले हामी गयौँ। जाँदाखेरि चाहिँ हामी यहाँबाट धनगढी अनि त्यहाँ महेन्द्रनगरका केही साथीहरू पनि सम्मिलित भएर अनि हामी दार्चुला हुँदै खलङ्गा हुँदै अनि त्यहाँका मानिसहरू पनि सँगै लिएर जाने भन्ने उद्देश्य राखेर गएका हौँ। तर चाहिँ महेन्द्रनगरबाटै एकजना मात्रै जानुभयो। कारण के भने उहाँलाई थाहा रहेछ अब जान सकिँदैन भन्ने।
यो मौसमको प्रतिकूलताको कारण
हजुर, मौसमको प्रतिकूलता। त्यसै त्यहाँ हिउँ पर्छ, हिउँ पर्दा पनि बाक्लो हिउँ पर्ने, अनि त्यो हिउँले चाहिँ रुखपात छोप्ने, रुखपात छोपेपछि चाहिँ अक्सिजनको उत्पादन त भएन। अनि अब अक्सिजनको सिलिन्डर लिएर जाने पनि एउटा विकल्प हो। तर के भने त्यहाँ मान्छे नै कोही बस्दैनन्, मान्छेहरू सबै तल बेसीतिर झरिसकेका छन्। अनि हामी चाहिँ तपाईँले भन्नु भने किन जानुभयो त भन्दाखेरि त्यस्तो हुँदाहुँदै पनि हामी जानुको कारण चाहिँ के हो भने त्यहाँको समस्याको बारेमा कुरा गर्दाखेरि अब जानकारहरूले अन्तर्वार्ताहरूमा लेखहरूमा भनेको त सुनियो, तर के भने त्यहीँ गएर कि आफू जहाँसम्म सकिन्छ त्यहाँसम्म जाने, नसक्दाखेरि पनि त्यहाँको जानकारी चाहिँ त्यहीँको जनताबाट, त्यहीँको नागरिकहरूबाट थाहा पाउने जान।
त्यहाँको आम सर्वसाधारण नागरिकसँग तपाईँहरूले वास्तविकता बुझ्नु
संयोग चाहिँ अब सौभाग्य भनौँ कि संयोग भनौँ, एउटा कस्तो राम्रो कुरा भयो भने हामी पुग्यौँ। हामी पुगेर अब म चाहिँ अब कलेजमा पनि पढाउँछु, अनि जाँदा जाँदै बाटोमा चाहिँ दार्चुला बहुमुखी क्याम्पस भनेर लेखेको देखेँ। अनि जाँदाखेरि पनि देखेको थिएन, आउँदाखेरि नि अब के गर्ने होला, हामी चाहिँ पुस 1 गते राष्ट्रिय झन्डा दिवस, झन्डा एउटा गाड्नुपर्छ, कहाँ के गर्ने भन्ने सन्दर्भमा पनि खोज्दै जाँदाखेरि यसो हेरेको दार्चुला बहुमुखी क्याम्पसमा मेरो आँखा पऱ्यो। सबै भित्र पस्यौँ। अनि क्याम्पस चिफलाई भेट्न खोज्दाखेरि एकछिन व्यस्त हुनुहुन्छ तर पर्खिनुहोस् अरे भनेर भनेपछि 5-10 मिनट पनि नबितिकन उहाँले बोलाउनु भयो। अनि माथि गइसकेपछि हामी यो उद्देश्यले आएको, अनि अब उहाँहरूलाई फेरि अब ग्रेटर नेपालको अभियानको बारेमा सबै कुरा थाहा रहेछ। अनि संयोग मलाई चाहिँ अब लक्किली भनौँ न यो चाहिँ, किनभने यदि त्यो कार्यक्रम छुटेको भए त हामी अब केही पनि नगरिकन खालि एउटा झन्डा चाहिँ कतै झन्डा दिवसको बेलामा गाडेर हामी आउँथ्यौँ। किनभने मौसमको प्रतिकूलताले त्यहाँ स्थानीय मान्छेहरूले साथ दिने कुरै थिएन। किनभने तपाईँहरू जान सक्नुहुन्छ, इच्छा लाग्छ, मर्न मन छ, के अरे बेसहारा भएर चाहिँ त्यहाँ प्याक प्याक चाहिँ भएर बस्नु छ अनि भने जानुहोस्, अक्सिजन नभएर चाहिँ अब कस्तो अवस्था हुन्छ। तर हामी चाहिँ यो अवस्थामा चाहिँ तपाईँहरूलाई साथ दिएर अगाडि जान सक्दैनौँ भनेपछि हामी त फर्किनुको विकल्प थिएन। तर त्यहाँ जब म क्याम्पसमा प्रवेश गरेँ अनि उहाँहरूको चाहिँ भोलिपल्ट एउटा कार्यक्रम रहेछ। हुन त त्यहाँ 2-3 घन्टा हामी बस्दा बस्दै त्यहाँ कार्यक्रम तय भयो। मैले चाहिँ के कुरा बुझिनँ भने उहाँहरूको निर्धारित कार्यक्रमै थियो होला। अनि त्यो कार्यक्रम चाहिँ कस्तो थियो भने सीमा अतिक्रमण र सीमा क्षेत्रका मुद्दा भन्ने एउटा अन्तर्क्रिया कार्यक्रम, त्यो मिडिया विकास समाज नेपाल भन्ने एउटा संस्था र प्रेमसिंह धामी स्मृति प्रतिष्ठान भन्ने अर्को संस्था, दुईटाको चाहिँ संयुक्त आयोजनामा त्यो कार्यक्रम हुने रहेछ। र त्यो कार्यक्रममा चाहिँ अब जिल्ला समन्वय समितिको सभापति अनि रुलिङ पार्टीको चाहिँ जिल्ला सभापति, रुलिङ पार्टीकै जिल्ला स्तरका नेताहरू अनि प्रतिपक्षी दलको चाहिँ जिल्ला सभापति नेपाली काङ्ग्रेसको, त्यस पछाडि चाहिँ अब भनौँ न चुनावमा उठेर पराजित भएकाहरू ती नेताहरू समेत अनि धेरैको चाहिँ त्यहाँ उपस्थिति भयो। अनि फेरि प्रदेश सांसद सुदूरपश्चिमको चाहिँ प्रदेश सांसद समेत त्यहाँ चाहिँ आएर बोल्नुभयो। बोल्दाखेरि चाहिँ त्यो सीमा क्षेत्रका समस्या भने पनि मुख्य रूपमा चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुराकै विषयमा नै उहाँहरू सबैले बोल्नुभयो। अनि बोलिसकेपछि त उहाँहरू त आधिकारिक, कोही त त्यही क्षेत्रबाट चुनावमा उठेका मानिसहरू पनि, अनि नगरपालिकाको मेयर समेत। यस्तो हुँदाखेरि चाहिँ हामीलाई के भयो भने इन्फर्मेसन हामीले जति लिनुपर्ने हो र एकदम आधिकारिक तहको इन्फर्मेसन हामीले पायौँ कि त्यो चाहिँ खुसीको कुरा भयो।
कस्तो इन्फर्मेसन पाउनुभयो?
होइन, इन्फर्मेसन पाउने भनेको त कस्तो भने अब भारतको बाटो भएर फेरि यता नेपालतिर छिर्नुपर्छ, त्यहाँ बाटो छैन, त्यो बाटो बन्नु पर्यो भन्ने विषयमा सबैले उठाउनुभयो कुरा। त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ हाम्रा नेपाली नागरिकहरू त बसिरहेछन्, तर त्यहाँ व्यापार गर्ने मानिसहरूको सङ्ख्या चाहिँ अब मौसमको कारणले नहुने, अनि सरकारले पनि एउटा चाहिँ सजिलो र सस्तो सुलभ मूल्यको पसल हुनुपर्छ नि त सीमा क्षेत्रमा त। तर त्यो आफ्नो दैनिक जीवन गुजारा गर्न किनमेलको लागि पनि मानिसहरू चाहिँ उता धारचुलापट्टि महाकाली पारी तरेर जानुपर्ने, अनि त्यस्तो किसिमको पसल चाहिँ सरकारले ठाउँ ठाउँमा खोलिदिनु पर्यो भन्ने कुरा पनि त्यहीँबाट थाहा पाइयो। अनि अर्को चाहिँ अब भारतीय सेना बिना रोकटोक हाम्रो नेपाली भूभागमा प्रवेश गर्ने, अब लिपुलेखसम्म जाने, अनि नेपालीहरू कोही गयो भने तिनीहरूलाई चाहिँ अब हेरासमेन्ट, अलिकति चाहिँ अप्ठ्यारो पार्ने किसिमका कुराहरू गर्ने, जान नदिने, मनोविज्ञानको चाहिँ त्यो दबाब दिने, अनि त्यस्तो भएको देखिसकेपछि त अब नेपाली सेना वा सशस्त्र प्रहरी बलको पर्याप्त सङ्ख्यामा उपस्थिति हुनु पर्यो भन्ने देखियो कि
अब तपाईँले यहाँ भन्नुभयो, अलिकति कुरा उठाउनु भयो नि अघि, जस्तो बाक्लो हिउँ परेको कारण चाहिँ त्यहाँसम्म जान नसक्ने अवस्था रहेको। अब यो सीमा विवादलाई लिएर चाहिँ सुरक्षा चौकीहरू, सीमा चौकीहरू चाहिँ बोर्डरमा किन बसेन भनेर पनि आवाज उठिरहेको, त्यहाँ बस्न सम्भव छ?
होइन। बस्न सम्भव त कस्तो भने तपाईँले भारतीय सेनालाई हेर्नुभयो भने अब त्यो हिउँै हिउँले भरिएको कारगिल त्यो हिमाच्छादित चाहिँ अब काश्मीरका भागहरूमा उनीहरू बसेका छन् बङ्कर बनाएर। त्यसै गरी अब अहिले हाम्रै क्षेत्र कालापानीमा पनि बङ्कर बनाएर भारतीय अर्धसैनिक बल बसेको छ। मतलब सामान्य हिसाबको घर बनाएर बस्ने भन्ने चाहिँ प्रहरी र सेना पनि त मान्छे नै हुन् नि, तपाईँ हामीलाई जाडो हुन्छ भने उनीहरूलाई पनि जाडो हुन्छ। तर के भने अब एसी फिट गरेर चाहिँ कोठाहरू बनाउने, अनि अब हिटरको व्यवस्था गर्ने, तापक्रम चाहिँ म्यानेज गर्ने अब बिजुलीको प्रयोगबाट गऱ्यो भने त हुन्छ नि त। तर अब त्यहाँ त एक ठाउँमा मैले प्रहरी चौकी जस्तो देखेँ, अब माथिबाट टिनको पाता एउटा यसो हालिदिएको छ अनि प्रहरी बसिरहेको छ, जाडो त्यस्तो छ हेर्नुहोस्। अनि भनेपछि यहाँ हाम्रोमा के देखियो भने सुरक्षा निकायलाई गरिएको व्यवहार भन्ने कि अथवा उनीहरूको व्यवस्थापन एकदमै गरिबीले चाहिँ भरिपूर्ण के, अब त्यो देख्दै दया लाग्ने, कसरी बसेको होला भन्ने। अनि अब उसलाई त आफ्नो जाडो आफ्नो शरीरको चिन्ता छ, उसले कसरी सीमाको ध्यान दिन्छ होइन, त्यस्तो अवस्था पनि देखियो।
सीमा
त्यसले गर्दाखेरि हामीले अघि तपाईँलाई मैले भने नि, हामी चाहिँ जुन कार्यक्रमको त्यहाँ आयोजना गरियो अन्तर्क्रियाको, अनि त्यो कार्यक्रमको आयोजनामा जुन प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले जसरी बोल्नुभयो त्यसबाट नै हामीले त्यहाँ गएर लिने के अरे सूचना पनि त्यही थियो
सुरक्षा संयन्त्र कोही सहभागी हुनुहुन्थ्यो?
होइन। उहाँहरू त डरले थुरथुर काम्नु हुँदो रहेछ त्यहाँ गएर मैले थाहा पाएँ।
हजुर।
हामीले जुन ठाउँमा कार्यक्रम गरेको त्यसैको दायाँ वा बायाँ यसरी फर्किँदाखेरि अथवा जे होस् चाहिँ नजिकै हामीले बोलेको उहाँहरूले सुन्नुहुन्थ्यो, सशस्त्र प्रहरी बलले पनि नेपाली सेनाले पनि। त्यहाँ मैले बोलेँ नेपाली सेना मासु भात खाएर बस्ने कि सिमानामा जाने भनेर पनि मैले ती पनि भनेँ होइन। त उहाँहरू चाहिँ त्यहाँ आउने बोलाउँदाखेरि पनि आउनु भएन, कार्यक्रममै उपस्थित हुनु भएन
कार्यक्रममै उपस्थित हुनु भएन, यो डरको कारण भयो।
डरको कारण। के भने यहाँ त कस्तो देखियो भने भारतले देख्यो भने हामीलाई चाहिँ कारवाही हुन्छ। यहाँ चाहिँ परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दाखेरि जुन सही भयो नि, त्यो सही चाहिँ भारतीय दूतावासका मान्छेले थाहा पाउँछन् मैले सही गरेको र मेरो जागिर चाहिँ जागिर धराप त नभनौँ तर के भने मेरो प्रमोसन नहोला भन्ने डरले यहाँ हाम्रोमा सुरक्षा खतरा होला भनेर यहाँ सही चाहिँ चराले चाहिँ छरे जस्तो गरी जुन गरियो नि, त्यस्तै त्यहाँ पनि डरपोक।
हो, सुरक्षामा खतरा होला।
अब सेना र प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना डराउनुहुन्छ, उहाँहरू जागिर के को लागि खाएको होइन? उहाँहरूलाई चाहिँ त्यो क्षेत्रको भ्रमण गर्नुको निमित्त जुन एउटा चाहिँ टास्क दिएको छ नि, त्यो 6 महिना 6 पटकसम्म वर्षमा गर्नु भनेको छ भने उहाँहरू 2-3 पल्टभन्दा बढी जानुभएकै छैन। त्यो पनि मैले त्यहाँ इन्फर्मेसन पाएँ।
अनि छुट्टै भेट्नु भयो तपाईँले सुरक्षा अधिकारीहरूसँग?
हामीले त्यो प्रयासै गरेनौँ, किनभने जुन व्यक्ति कार्यक्रममा आउँदैन, कार्यक्रम त औपचारिक हो नि, त्यहाँ त दायाँ बायाँ बोल्न मिल्दैन नि। उहाँहरू आएर आफ्नो कुरा राखे पनि भयो अथवा चाहिँ सुने पनि भयो। अनि औपचारिक कार्यक्रममा नआउनेले अनौपचारिक रूपमा हामीलाई चाहिँ अब रेस्पोन्स गर्नु होला भनेर चाहिँ सोचिएन कि। त्यहाँ अरूसँग पनि सल्लाह भयो, तपाईँहरू जानु नजानुहोस् अनि किन जानुहुन्छ, अब हामीले कार्यक्रम बोलाउँदा त उहाँहरू आउनु भएन भने तपाईँहरू जानुको अर्थ के छ र भनेपछि अब उहाँहरूले जसले हामीलाई चाहिँ अब सूचना दिनुभयो, जसले हामीलाई चाहिँ अब भनौँ न जानकारी गराउनु भयो र कार्यक्रम आयोजना पनि गरिदिनु भयो। मलाई त त्यहाँ नागरिक अभिनन्दन पनि गरियो होइन। अनि उहाँहरूले भनेको त मान्नै पऱ्यो। अब त्यसलाई चाहिँ अब होइन हामी जान्छौँ तपाईँले भनेर भएन भन्ने किसिमको हामीले त्यो सोच राखेनौँ कि
यो लिपुलेख लिम्पियाधुरा दार्चुला जिल्लाको विषयमा कुरा गर्दा अन्य जिल्लामा पनि तपाईँ पुग्नु भयो होला, त्यहाँ पनि यो सुरक्षा अधिकारीहरूको चाहिँ अवस्था त्यस्तै हो?
हो। एउटा कुरा के छ भने नि, हाम्रो चाहिँ तपाईँको उतापट्टिको मान्छेहरू भारतीय सशस्त्र सीमा बल जुन छ त्यो चाहिँ 500को सङ्ख्यामा छ भने हाम्रोमा 50 हुन्छ क्या, अझ 35 हुन्छ। अनि के त्यो सोको लागि मात्रै भयो त्यो होइन। केही भिडन्त भयो अथवा चाहिँ मानव ढाल बनाउनु पर्यो, प्रहरी बल नै अगाडि उभिएर चाहिँ रोक्नु पर्यो भनेदेखि अब त्यो सङ्ख्यै छैन। हेर्नुहोस्, छ भन्दा छ, तर के भने उपयुक्त छैन सङ्ख्या। कुरा त्यो हो। म सुस्तामा पनि गएँ, सुस्तामा धेरै पछि हामीले पटक पटक अनुरोध गर्दा गर्दा बल्ल बल्ल सशस्त्र प्रहरी बलको चाहिँ कति 60-65 जनाको सङ्ख्या जस्तो छ जस्तो लाग्छ। र ब्यारेकमा राख्नुको सट्टामा त्यहीँ पुर्याउने नि होइन। तर त्यो किसिमको सोच यहाँ किन भएन भने अब जसले जुन मन्त्रीले, जुन रक्षा मन्त्रीले, जुन गृहमन्त्रीले त्यो प्रयास गर्छ नि, अब उसको चाहिँ अब त्यो बायोडाटामा अब भारतले चाहिँ अब रेड लाइन तान्ने हो कि भन्ने डर व्याप्त भएको हो कि भन्ने आशंका नि। अब के भने अब आरोपै लाउनु पनि भएन, तर के भने रियालिटी चाहिँ त्यही हो
अब यो भारतले पोलिटिकल म्यापमा नेपालको लिपुलेख लिम्पियाधुरा कालापानीलाई समेटेर नक्सा जारी गरिसकेपछि अहिले पछिल्लो अवस्थासम्म आइपुग्दा भारतले नेपाललाई पत्र पठाएको खबर बाहिरिएको छ यतिखेर, र त्यसमा के लेखिएको छ त्यो पत्र सार्वजनिक गरिएको छैन। त्यसमा पनि नेपाल भारत बिचको 98% सीमा विवाद चाहिँ सुल्झिसकेको सल्टिसकेको भनिएको छ नि, कसरी लिनुहुन्छ?
होइन। यो चाहिँ आजभन्दा झन्डै 12 वर्ष अगाडि नै 98% चाहिँ समाप्त भएको हो। त्यसमा नेपाल पनि सहमत छ, 98% भइसकेको भन्ने कुरामा। र भारतले चाहिँ पटक पटक 98% चाहिँ अब सम्पन्न भइसकेको हुँदा 98%मा सही गरौँ, बाँकी 2% चाहिँ सुस्तार कालपानीको चाहिँ बाँकी चाहिँ पछि त्यसलाई चाहिँ अब सीमाङ्कन अथवा चाहिँ सर्वेको चाहिँ जुन अब प्राविधिक रूपमा जे समस्याहरू आइरहेका छन् त्यसलाई चाहिँ पोलिटिकल्ली अथवा चाहिँ टेक्निकल्ली जसरी पनि समाधान गरौँला पछि, तर चाहिँ 98% जुन सम्पन्न भइसक्यो र जुन ट्रेस म्यापहरू बनिसकेका छन् अब त्यसमा चाहिँ सही गरौँ भनेर भारतले निकै पटक दबाब दिएको हो।
भनेपछि यो 98% जुन नेपाल भारत बिच त्यो सीमा विवाद सल्टिएको भन्दा अहिले पछिल्लो समय यो सीमा मिचिएको कुराहरू बाहिर आइरहेको त्यो चाहिँ झुटो हो।
होइन, तपाईँले भनेको कुरा एकदम सत्य हो। कुरा चाहिँ के हो भने 98% सम्पन्न भयो, सीमास्तम्भ पनि गाडियो, तर सीमास्तम्भहरू लुला लङ्गडा झुम्रा झाम्रा बनाइयो कि अब मजाले लात्तीले हान्यो भने सीमास्तम्भ ढल्ने, सार्न मिल्ने
भनेपछि भारतले अहिले जति त्यो मिचिरहेको छ त्यो मिचेको भूभागलाई चाहिँ आफ्नो भूभागपट्टि पार्नलाई चाहिँ यो 98%मा चाहिँ सही गर भनेर यो दबाब दिइरहेको।
हो। किनभने त्यो जति बेला चाहिँ सीमाङ्कन गरेर स्तम्भ गाडियो नि, त्यो स्तम्भ गाडिएको ठाउँबाट पनि फेरि नेपालतिर स्तम्भहरू सरिसके। एउटा कुरो त मैले हेर्नुहोस् पटक पटक भने, आज म तपाईँसँग विशेष जोड दिएर भन्छु, यो तत्कालीन हाम्रो राजा वीरेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको बिचमा जुन जेन्टलम्यान एग्रिमेन्ट भयो, सीमा स्तम्भहरू जीर्ण भए, ढले, त्यहाँ चाहिँ सीमा हरायो। अब चाहिँ हामीले चाहिँ विभिन्न अनुमानको भरमा चाहिँ सीमा स्तम्भहरू राखौँ भनेको छैन, सीमा स्तम्भहरू जीर्ण भए तिनलाई अद्यावधिक गरौँ भनेको। त्यसलाई चाहिँ अब के भन्ने, अब एक्सप्लोइटेसन भन्ने कि, त्यसलाई चाहिँ डेभिएट गरेको भन्ने कि, विचलित गर्न खोजेको भन्ने कि, त्यो के भयो भने म तपाईँलाई, मसँग अहिले यहाँ तत्कालै पेन भएन, तपाईँ मैले पहिले पनि भनिसकेँ न्याय विभागमा गएर, यो मैले जुन जोरी औँलो गाडेको छु यो चाहिँ के स्तम्भ हो भने यो मेन पिलर हो। यो मेन पिलरको दक्षिणपट्टि सहायक स्तम्भ छ, उत्तरपट्टि नेपालतिर पनि सहायक स्तम्भ छ। तर भारतले के गर्यो भने यो बिचमा गाडिएको सीमा स्तम्भ जुन भारत र नेपाल दुवैको, त्यसलाई हटाइदिएर, त्यसलाई भत्काइदिएर, त्यसलाई फोडिदिएर, उखेलेर उखेलेर फ्याँकिदिएर नेपालतिरको सहायक स्तम्भलाई चाहिँ यो मेजर पिलर हो भनेर भन्यो।
नेपालपट्टिको साइड।
भनेपछि अब यो पहिलेको मेजर पिलर र अनि यता नेपालतिर भएको चाहिँ सहायक स्तम्भको बिचको जुन दूरी हो नि, जुन जमिन हो नि, त्यो जमिन सबै भारततिर पर्यो। यो कसैले पनि सुन्दैन, सरकार सुन्दैन, नापी विभागले त गरेकै हो। मैले त पटक पटक भनेको छु, पैसा खाएर उनीहरूले गरेका छन्, आर्थिक प्रलोभनमा परेका छन्। अब यसरी चाहिँ देशको सीमा, देशको भूभाग सीमा स्तम्भ तोडेर फोडेर नेपालतिर सारेर खोलामा बगाउन लगाएर अनि देख्दा देख्दै डुबेको सीमा स्तम्भ देख्दा देख्दै चुपचाप मुखदर्शक बनेर अनि देशको सिमानाको रक्षा हुन्छ।
अब यसमा यो सीमा विवादको कुरा आइसकेपछि जसरी नागरिकहरू एकजुट भएका थिए, विरोधका कार्यक्रमहरू भइरहेको थियो, प्रधानमन्त्रीले केपी शर्मा ओलीले भन्नुभयो अब भारतीय फौज नेपालबाट हटाउँछौँ हामी, यो सीमा विवाद समस्या यो जुन छ यसलाई समाधान गर्नको लागि यो सरकार सक्षम छ, कृपया तपाईँहरूले धैर्यता अपनाइदिनु, संयमता अपनाइदिनु भनेर उहाँले भनिरहँदाखेरि चाहिँ अब यो सीमा विवादको विषय चाहिँ यतिखेर सेलाउँदै सेलाउँदै गइरहेको छ नि। तपाईँहरूले पनि कार्यक्रम गर्दै आइरहनु भएको थियो, पछिल्लो समय यो कार्यक्रमहरू दबाबमूलक कार्यक्रमहरू चाहिँ किन देखिन सकिएको छैन?
मैले त्यति बेला पनि तपाईँले मलाई इन्टरभ्यू लिनुभएको थियो, त्यति बेला मैले के भनेको थिएँ भने यो चाहिँ उपनिर्वाचन लक्षित विरोध हो। संयोग कस्तो पऱ्यो भने उता भारतले चाहिँ अब पाकिस्तानको भूभाग र नेपालको भूभागलाई आफ्नो भूभाग देखाउँदै राजनीतिक नक्सा जारी गर्यो अनि विरोध भयो। अब यहाँ पनि तीव्र रूपमा व्यापक रूपमा विरोध नभएको होइन, भएको हो, तर के भने त्यो उपनिर्वाचन लक्षित थियो कि, किनभने अब नेपाली काङ्ग्रेस अनि नेकपा अनि राप्रपा अरू पार्टीहरू उनीहरूलाई के थियो भने अब तँभन्दा म के कम राष्ट्रवादी कुरामा भन्ने थियो। त्यस कारणले जसले सक्छ त्यति बेला विरोध तीव्र रूपमा भयो। र मैले भनेको थिएँ जसरी स्विच अन गर्दा बत्ती बल्छ र स्विच अफ गर्दा बत्ती निप्छ, त्यस्तै अब उपनिर्वाचनपछि स्विच अफ हुन्छ र यो विरोध चाहिँ भनेको थिएँ मैले, नभन्दै त्यही भइरहेछ।
भन्नुभयो
तर अब प्रधानमन्त्रीले चाहिँ धैर्य गर्नुहोस्, अब म चाहिँ मैले भनिसकेँ भारतीय सेना त्यहाँबाट हट्नु पर्यो, अब कूटनीतिक पहलबाटै त्यो समाधान हुन्छ भन्ने कुरामा देशको प्रधानमन्त्रीले भनिसकेपछि जनताले त विश्वास गर्नुपर्छ नि त।
कूटनीतिक पहल भइरहेको छ
उहाँ त के भने फेरि 2/3 मेजोरिटी प्राप्त गरेको चाहिँ प्रधानमन्त्री हो, जनताको विश्वास छ उहाँलाई होइन, त्यही कारण हामीले पनि विश्वास गर्ने हो। तर कुरा के भने उहाँले एउटा गल्ती त्यति बेला के गरिदिनु भयो भने नक्सा त म जहाँ पनि छापिदिन्छु, नक्सा छाप्दा के हुन्छ त, मैले पटक पटक भने, फेरि पनि दोहोऱ्याउँछु, हाम्रो जमिन उसको होइन, भारतको, हाम्रो हो, तर उसले नक्सामा राखेर भारत भनेर देखायो। तर हामी चाहिँ हाम्रै जमिन हाम्रै नक्सामा राखेर देखाउन नसक्ने।
होइन, तर त्यो पनि सार्वजनिक गर्न नसकेको विषयमा पनि अब आवाज उठिरहँदा अब जसरी भारतले यो पटक सार्वजनिक गर्यो नि, जस्तो उत्तराखण्डका मुख्यमन्त्रीले पनि यो विषयमा बोल्नुभयो, भारतीय विदेश मन्त्रीले पनि यो विषयमा बोल्नुभयो। अब यो चाहिँ हाम्रै क्षेत्र हो भनेर भारतले भनिरहेको छ, हाम्रो साम्प्रभु क्षेत्र हो, त्यही सार्वजनिक गरेको, विगतदेखि नै यही हामीले जारी गर्दै आइरहेको हौँ भन्दाखेरि विगतदेखि नै यो नक्सा चाहिँ सार्वजनिक भइरहेको, तर यसपटक चाहिँ यो बाहिरिएको हो। अलिकति यस्तै एउटा रूप मिडिया मार्फत।
होइन, म त्यो पनि मैले नै बोलेको हुँ, किनभने भारतले हाम्रो क्षेत्र चाहिँ काली नदीलाई उसले आफ्नो पारेर नक्सा निकालेको धेरै पहिले 12-15 वर्ष अगाडिदेखि नै त्यो नक्सा मसँग अहिले पनि छ होइन। तर के संयोग पर्ने कुरा चाहिँ के भयो भने पाकिस्तानको काश्मीर, पाकिस्तान अकुपाइड काश्मीरलाई पुरै काश्मीर हाम्रो भनेर भारतले आफ्नो नक्सामा राख्यो। त्यहाँ त तीव्र विरोध भयो, त्यहाँ तीव्र विरोध भयो है र हाम्रो पनि यस्तो गरेको छ भन्दाखेरि चाहिँ यहाँ विरोध भयो। र विरोध गर्नु आवश्यक किन भयो भने उपनिर्वाचन थियो। तर तपाईँलाई म अहिले भन्छु, तपाईँले पनि अघि भर्खरै भन्नुभयो भारतले पत्र पठायो, अब वार्ता गरौँ भनेर भनेको, अनि तर के भने त्यो पत्रको अन्तर्वस्तु बाहिर आएको छैन भन्ने कुरा पनि आयो। तर के भने हिजो एउटा दैनिकले चाहिँ त्यो पत्रको पहिलो बुँदामै कालापानी चाहिँ भारतको भाग हो भनेको कुरा चाहिँ लेखेको छ भनेर पनि त्यो आइसक्यो होइन। आज फेरि अर्को पत्रिकामा के छ भने अब 2 महिनापछि मात्रै वार्ता हुने, किनभने अब चाहिँ नयाँ भारतीय विदेश सचिव नियुक्त हुँदै हुनुहुन्छ, अनि उहाँले चाहिँ अनि त्यो ब्रिफिङ गर्नलाई टाइम लाग्छ। अब यो नेपाल र भारतको सीमा समस्या चाहिँ परराष्ट्र सचिव स्तरीय हो, त्यस कारणले अब विदेश सचिव उहाँ नयाँ आउन लागेको सन्दर्भमा चाहिँ अब उहाँले ब्रिफिङ लिउन्जेलसम्म हामीले पर्खिनु पऱ्यो भन्दा 2 महिनाको कुरा गरेको छ। अब भारतले के भने लम्ब्याउन चाहन्छ। हेर्नुहोस्, 2 महिनापछि पनि भारतीय विदेश सचिव त नेपालको विदेश सचिव विदेश मन्त्री जस्तो त होइन नि त, त्यो ठुलो देश हो। उनले त अब चाहिँ हरेक राज्यको चाहिँ कुरा पनि लिनु पर्ला, अब हरेक दूतावासका मान्छेहरूसँग पनि बसेर चाहिँ कुराकानी गर्नु पर्ला, झन् समय लम्बिएला। त अब यहाँ नेपालले गरेको अहिले पछिल्लो गल्ती के हो भने नि, यो त पोलिटिकल डिसिजन हुनु पऱ्यो क्या। अब सिधै प्रधानमन्त्रीले समकक्षी नरेन्द्र मोदीसँग चाहिँ टेलिफोनमा वार्ता गरेर हटलाइन टेलिफोन वार्तापछि उहाँहरूको शिखर बैठक हुनु पऱ्यो। के हाम्रो जमिन भारतले मिच्नु के जोक हो? त्यो साधारण घटना हो यो। हामीले भात खान पाएका छौँ, दाल भात खाएका छौँ, साग तरकारी खाएका छौँ, मासु खान पाएका छौँ भन्दैमा अनि देशको भूभाग मिचेको कुरा चाहिँ अनि जति लम्ब्याए पनि हुन्छ। 58 वर्ष लम्बियो, अब 2020 आउन आँट्यो होइन, 58 वर्ष पुग्छ। अनि एउटा मान्छे जन्मिएको चाहिँ, शिशु जन्मिएको चाहिँ अहिले चाहिँ बुढो भइसक्यो, पेन्सन पाकेर पनि अब घर जाने बेला भयो त्यो मान्छेको। अनि सीमा समस्या चाहिँ जहाँको तहीँ राख्ने, त्यत्रो भूभागलाई छाड्ने, अनि नेपाली जनता त्यहाँ चाहिँ हामी सुरक्षा पाउँछौँ कि भनेर चाहिँ सेना कहिले आउला, हाम्रो सशस्त्र प्रहरीले हामीलाई कहिले चाहिँ हाम्रो के अरे सुरक्षाका निमित्त उनीहरू पोस्ट खडा गरेर बस्लान्, हामीलाई पनि कसरी राति चाहिँ आनन्दसँग सुत्न सक्छौँ भन्ने होला भनेर जनता चाहिँ रोइ कराई गरिरहेछन्।
त्यही त प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जनतालाई जुन किसिमले सहज ढङ्गले बुझाइरहनु भएको छ, यो समाधान हुन्छ, समाधान हुन्छ, सरकार सक्षम छ, गर्छौँ भनिरहँदाखेरि चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री रहँदै गर्दाखेरि यो विवाद समाधान हुने देखिन्छ?
अनि यहाँ चाहिँ चुपचाप बस्ने। अब विवाद समाधान हुन्छ भनेर चाहिँ ठ्याक्कै त्यो अब्जेक्टिभ क्वेसनमा चाहिँ यस र नो लास्ट पनि गर्न सकिँदैन र हुँदैन भनेर चाहिँ प्रधानमन्त्रीलाई अविश्वास गरेर उहाँलाई कन्डेम गरेर जाने भन्ने कुरा पनि आउँदैन होइन।
सम्भावना कस्तो छ?
सम्भावना त मर्निङ सोज the day होइन, बिहानले दिउँसो देखाउँछ अथवा बिहान बादल लागेको छ भने दिउँसो लेट घाम लाग्छ भन्ने बुझिन्छ नि। भने जस्तै हाम्रो सरकारले जनताले सोचे खोजे जस्तो, जनताले सोचे जस्तो त्यो पर्फर्मेन्स देखाउन सकेन। त्यसले गर्दाखेरि आशंका छ, तर के भने हामीले विश्वास गरेर पनि अगाडि बढ्नु छ।
हस्, यहाँलाई महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब तपाईँले पनि अब उताबाट फर्केर आउन साथ अब फेरि पनि यो विषयमा जिज्ञासा राख्नुभयो, अब यो आवश्यक पनि थियो। तपाईँले मलाई चाहिँ स्नेहपूर्वक फेरि अन्तर्वार्ता ल्याइदिनु भयो, म तपाईँप्रति र तपाईँको टेलिभिजन परिवारप्रति नै आभारी छु।